रविजीमाथि अन्याय गरेको हो हैन, सत्तामा रहेकाहरूले चाहिँ नि उहाँलाई फसाए। रविजीको विरुद्धमा तत्काल चाहिँ नि देखिएको प्रमाणको आधारमा जीबीमै चाहिँ नि हलो किन अट्केको? रविजी जोडिएको मुद्दा यति चर्चित चाहिँ नि मुद्दा हो हैन। फौजदारी न्याय प्रणालीको इतिहासमै दुई तीनवटा मुद्दामा यो मुद्दा पनि आउँछ, त्यति चर्चाको चुली पाएको मुद्दा हो हैन। यो मुद्दामा चाहिँ नि मुख्य व्यक्ति भनिएको जीबीसँग प्रत्यक्ष उहाँहरूको कनेक्सन छैन, नेक्सस छैन भने ल्याइदिएको भए त जनताको समर्थन चाहिँ नि पाउँथ्यो कि। हेर्नुहोस्, छन् कि छैनन्, अब त शङ्का गर्ने चाहिँ नि आधार पनि बनिरहेछ कि। हेर्नुहोस्, हालको गृहमन्त्रीज्यूले राजीनामा नदिकन यो चाहिँ नि यो सदन चल्नै सक्दैन। धेरै चाहिँ नि बागमतीमा पानी बगिसक्यो हेर्नुहोस् हैन। अब जनता चाहिँ नि त्यत्तिकै हिजो चाहिँ नि राजै चाहिँदैन भन्ने जनता आज राजा नभइकन हुन्न भनेर चाहिँ सडकमा आइसके हैन। होला भित्र
रवि लामिछानेले जेलभित्रबाटै राजसंस्थाको मुद्दालाई चाहिँ उजागर गरिदिने भन्ने पनि चर्चा भइरहेछ।
खालि रविजी चाहिँ नि भित्र हुनुहुन्छ हैन, गरिब जनताहरूले नै जम्मा गरेको पैसा त हो नि त्यो हैन। ती जनताहरू जहाँका त्यहीँ छन् हेर्नुहोस्, उनीहरूको मुद्दा चाहिँ नि लड्दिने को त?
गृहमन्त्रीले छानबिन समिति बनाउनु भयो र त्यो छानबिन समितिमा दुधको साँची बिरालो राखियो भन्दै आज देशैभरि टीका टिप्पणी र चर्चा भइरहेको छ।
भिजिट भिसा प्रकरण छानबिन गर्नको लागि जसरी कमिटीको चाहिँ नि बनावट मैले देखेँ नि, मैले सुरुमै पहिलो नजरमै त्यो चाहिँ नि छानबिन कमिटी हो जस्तो मलाई लागेन।
के कमिटी हो त्यो?
किन लागेन भन्दा म भन्छु होइन, किन मलाई लागेन भन्दा म तपाईँलाई जवाफ दिन्छु।
डाकसोप कमिटी हो?
जुन 9वटा बुँदाहरू कार्यक्षेत्र चाहिँ नि तोकिएको छ नि त, कार्य आदेश जुन 9वटा कुराहरू हेर्ने भनेर चाहिँ नि दिएको छ, त्यसमा कुनै पनि ठाउँमा अनुसन्धान भन्ने, अनुसन्धान छानबिन भन्ने कुरा मैले चाहिँ नि देखिनँ हेर्नुहोस् होइन। त्यो हिसाबले पनि मलाई के लाग्छ भन्दाखेरि साँच्चीकै भिजिट भिसा प्रकरणको मुद्दा छानबिनकै लागि यो कमिटी बनेको हो त, मलाई चाहिँ नि विश्वास लागेन त्यो कम्पोजिसन नै हेरेर हेर्नुहोस्। किनभने तपाईँको जुन बुँदा 9 बुँदाको चाहिँ नि कार्यादेश छ, त्यसमा चाहिँ नि अहिलेको विद्यमान समस्याहरू हैन, भिजिट भिसा प्रकरणमा नागरिकले फेस गरिरहेका झेलिरहेका समस्याहरूलाई चाहिँ नि सम्बोधन गर्ने हिसाबले यो कमिटी चाहिँ नि बनेको जस्तो लाग्छ।
तर यसैमा थोरै जोडे, सुरुवाती चरणमा यो सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो छानबिन समिति बन्दैन।
जस्तो हजुर
गृहमन्त्रीज्यूले आफूले आफूलाई क्लिन चिट दिनुभएको थियो।
हो,
नेपाली काङ्ग्रेसका अधिकांश नेताहरूले गृहमन्त्रीले राजीनामा दिनुहुन्न भनिरहेका थिए। तर रासोपा र राप्रपाको निरन्तर अवरोध, निरन्तर विरोध र निरन्तर एक किसिमको प्रस्तुति पछाडि संसद भवनभित्रका विभिन्न किसिमका नाटकीय तवरका प्रस्तुतिहरू पछाडि उहाँहरू डराउनु भएको हो कि जस्तो त देखिएको छ। छानबिन समिति त बन्यो, के रासोपा र राप्रपाले एक किसिमको झस्काउनको लागि चाहिँ आफू सक्षम भएको?
विपक्षीहरूको चाहिँ नि जोड बलमा विरोधमा संसद अवरुद्ध पनि त अहिले पनि त भइ नै रहेछ नि हैन। संसद अहिले पनि फङ्सनल त चाहिँ नि स्वतन्त्र हिसाबले फङ्सनल छैन, काम त चाहिँ संसद चाहिँ नि चलिरहेछ हैन, तर स्वतन्त्र हिसाबले फङ्सनल चाहिँ नि भए जस्तो लाग्दैन।
तर दुई तिहाईको सरकार भनिएको सरकारको खुट्टा कामेको हो।
बेला बेलामा खुट्टा चाहिँ नि अब प्यान्ट र दरुवा सुरुवाल भित्र हुन्छ हैन, अब काँपेको छ कि छैन त्यो हामीले देख्ने विषय पनि भएन हैन। तर पनि एउटा के भन्दाखेरि विपक्षीहरूको कुरा चाहिँ नि सुनेको जस्तो पनि गरियो हैन, विपक्षीहरूको चाहिँ तपाईँको कुरा सरकारले सुने जस्तो पनि गरियो, तर साँच्चीकै यो चाहिँ नि कार्य आदेश हेर्दाखेरि यसलाई चाहिँ नि अनुसन्धान चाहिँ नि गर्छ त यो टिमले, त्यसमा पनि अलिकति सन्देह मैले देखेँ कि तपाईँको कानुनी त्रुटि सच्याउने, कानुन नयाँ बनाउनु छ भने बनाउने, वर्तमान कानुनमा चाहिँ रिभिजिट गर्नु छ भने पनि गर्ने, नीतिगत सुधार के गर्न सकिन्छ, संस्थागत चाहिँ नि सुधारदेखि लिएर चाहिँ नि पद्धति हैन, संरचना र तपाईँको पद्धति सुधारहरूका चाहिँ नि कुराहरूलाई बढी जोड दिएको छ त्यसमा हैन। मैले पनि हेरेँ 9वटै हैन, सबै राम्रो छ। फेरि त्यो हेर्नुहोस्, सरकारले ल्याएको 9वटा जुन के अरे छानबिनको क्षेत्राधिकारभित्र जुन त्यो बुँदाहरू छ, त्यो बुँदाहरू अत्यन्त राम्रो छ, यहाँले चाहिँ हेर्नुभयो होला है। तर त्यसमा चाहिँ नि सुरक्षा, अब मैले पनि कमिटीको के अरे सुरक्षा रे अनुसन्धान नै चाहिँ नि शङ्काको घेराभित्र छ। त्यो कमिटीको चाहिँ नि कम्पोजिसन हेर्नुहोस् न, अनुसन्धान भन्ने कुरा यदि साँच्चीकै भिजिट भिसाको अनुसन्धानको लागि त्यो कमिटी बनेको हो भने त्यो कमिटीले के अरे अनुसन्धान गर्न सक्छ भने त्यसमा अनुसन्धानको क्षेत्रमा विज्ञता हासिल गरेका व्यक्ति छन्, यो कानुन सम्बन्धी जानकार छन्?
हो, यसैमा त प्रश्न उठ्यो नि, यो सरकार जनताको सरकार हो कि नेपाल सरकार हो कि भ्रष्टहरूको ग्याङ हो भन्न थालेका छन् जनताले।
हो त, त्यही त छैन नि।
हेर्नुहोस्, किनभने यो सरकारमा भएका अधिकांश मन्त्रीहरू, स्वयं प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सम्पूर्ण अधिकांश मन्त्रीहरू त भ्रष्टाचारमा मुछिएका छन्।
एउटा गौरवजी, सबैभन्दा के सजिलो के हुन सक्थ्यो भने गृहमन्त्रीज्यूले आफूलाई आफूमाथि लागेको आरोपमा कुनै पनि आधार छैन भन्नुभएको छ हो।
हेर्नुहोस्,
एउटा कुरो चाहिँ नि हामीले साँचो पनि के बोलौँ भन्दा आजको मितिसम्म भइरहेको अनुसन्धानमा उहाँको विरुद्धमा लाग्ने प्रमाण चाहिँ नि देखिएको छैन भन्ने बुझेको छु, सुनेको छु मैले।
देखिएको छैन कि देखाइएको छैन?
होइन, अब त्यो त एउटा के अरे प्रहरीले गरेको अनुसन्धान होइन, होइन प्रहरीले
किनभने नजिर स्थापित त भएको छ। जब रवि लामिछाने गृहमन्त्री थिए उनको विरुद्धमा त कुनै पनि प्रमाण छ भनेर भनिएको थिएन, केही बाहिर ल्याएको थिएन। आइजी साहबले उहाँलाई क्लिन चिट दिनुभएको थियो, तत्कालीन प्रधानमन्त्री प्रचण्डले क्लिन चिट, केपी ओलीले क्लिन चिट, महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिट। हेर्नुहोस् त, अहिले हेर्नुहोस् रवि लामिछाने खोरमा छन्।
सुन्नु गौरवजी, मैले खास यो कुरा किन भन्न चाहेको भन्दाखेरि गृहमन्त्रीज्यू लक्षित मुद्दाको अनुसन्धान प्रत्यक्ष रूपले प्रहरीले गरेको छ जस्तो मलाई लाग्दैन। हुन त अनुसन्धान चाहिँ नि देखिने गरेर गरिँदैन होइन, अनुसन्धान चाहिँ नि गोप्य हुन्छ होइन, सेक्रेसी मेन्टेन गर्नुपर्छ होइन। अनुसन्धानमा मुख्य कुरो त संवैधानिक निकायले छानबिन गरिरहेछ, अनुसन्धान गरिरहेछ, यो कुरो त साँचो हो होइन। र आजको मितिसम्म भित्री अब थाहा छैन, हेर्नुहोस् विभिन्न पदाधिकारीहरूको चाहिँ जुन अभिव्यक्ति आछ होइन, प्रवक्ताजीहरूको अभिव्यक्ति आछ, अन्य चाहिँ मिडियाहरूबाट पनि जुन बाहिर जानकारी आछ, अहिलेसम्म गृहमन्त्रीज्यूतर्फ चाहिँ नि के अरे प्रमाणहरू लक्षित देखिएको छैन भन्ने कुरो सुन्नमा आएको छ होइन। यो अवस्था हो भने होइन, यो अवस्था हो र गृहमन्त्रीज्यू आफैले म चाहिँ नि निर्दोष छु, म चाहिँ नि यसमा कुनै पनि मेरो कुनै अंश पनि चाहिँ नि के अरे गाँसिएको छैन भनेर जब उहाँले बोलिराख्नु भएको छ भने सरकारले चाहिँ नि पूर्व न्यायाधीशको अध्यक्षतामा बनाइदिएको भए चाहिँ नि हुन्थ्यो अनुसन्धान टिम होइन, श्रीमान कै अध्यक्षतामा बनाइदिएर सरोकारवाला चाहिँ नि व्यक्तिहरू राखिदिएको भए विरोधै हुन्थेन होइन।
जस्तो डिआई साहब तपाईँले भन्नुभयो अहिलेसम्म प्रमाण बाहिर आएको छैन भन्नुभयो, तपाईँ त एउटा पूर्व प्रहरी अधिकारी हो। जस्तो तपाईँहरू प्रहरी हुँदै गर्दाखेरि पनि कतिपय केसहरू अनुसन्धान भइसकेका केसहरू पनि या प्रमाण पुगिसकेका केसहरू पनि राजनैतिक दबाब र प्रभावले लुकाइएका त्यस्ता क्षणहरू थिए कि थिएनन्?
एउटा कुरो अब भन्यो भने गफ दिएको जस्तो हुन्छ हेर्नुहोस् है।
भन्नुहोस् न।
अहिले अब तपाईँको मिडियामा मैले बोल्ने बित्तिकै कमेन्ट गर्नेहरूले चाहिँ नि अब नाना थरी भनिहाल्छन्, त्यसमा मलाई सरोकार भएन है। तर मेरो पालामा अनुसन्धानमा चाहिँ नि यति विघ्न चाहिँ नि दबावहरू मेरो पालामा भन्दिनँ, हामी कार्यरत चाहिँ नि रहँदा हुँदाको अवस्थामा यति विघ्न चाहिँ नि दबावहरू चाहिँ नि हामीले मेरै ब्याचमेटहरूसँग पनि गफ हुन्थ्यो हाम्रो, यसरी चाहिँ नि दबाब चाहिँ नि आउँथेन र आइहाल्यो भने पनि दबाब नआउने पनि होइन, आउँथ्यो, तर आइहाल्यो भने पनि दबाब चाहिँ नि झेल्थ्यो।
सत्य भने सत्य हो नि।
हेर्नुहोस्, झेल्थ्यो
भनेको गणतन्त्र जति हुर्किँदै गयो अपराधको जालो पनि त्यति बढ्दै गयो। त्यसो भए
होइन। दण्डहीनता चाहिँ नि मौलायो कि एकदमै, किनभने तपाईँले अपराध गर्नु भएको छ, मुद्दा दर्तै हुन्न, मुद्दा दर्ता भयो अनुसन्धान नै हुन्न, अनुसन्धान हुन्छ अभियोजन नै हुन्न, यो अवस्था भयो।
हुन्न हुन्न।
कल्चर अफ इम्प्युनिटी चाहिँ नि बढ्ने बित्तिकै तपाईँको होइन, अब तपाईँ के मानसिकता मनोविज्ञान चाहिँ नि हुने भयो त भन्दाखेरि पार्टीको सदस्यता लिम जे गरे पनि हुन्छ। हेर्नुहोस् हो कि होइन भन्नुहोस् न। तपाईँ जन्म कैदको चाहिँ नि फैसला भएको व्यक्ति, कर्तव्य ज्यानको चाहिँ नि सजाय ठेकिएको व्यक्ति 50% पनि सजाय भुक्तान नगरिकन छुट्छ। हेर्नुहोस् त, आम माफीको नाममा हेर्नुहोस् त, यो अवस्था छ नि त। अनि अन्य चाहिने व्यक्तिहरू जुन अपराध प्रवृत्तिका चाहिँ नि हुन्छन् नि, जसले कसैको शरण चाहिँ नि खोजिरहेको हुन्छन् नि, त्यस्तो व्यक्तिले चाहिँ नि सदस्यता लिँदैन त, लिन्छ
ठ्याक्कै तपाईँले भन्नुभयो भनेको गणतन्त्र चाहिँ अपराधीहरू, हत्याराहरू, बलात्कारीहरू र दुर्व्यवहार गर्नेहरू, दुर्व्यसनीहरू, तस्करहरू, माफियाहरू, गुन्डाहरूको लागि ल्याइएको। त्यसो भए
होइन। त्यसरी भन्न पनि हुँदैन, हेर्नुहोस्, त्यसरी ल्याइएको होइन होइन। तर होइन हो, मैले भने नि सुरुवातको, मलाई यो भन्न खोजेको के भन्दाखेरि सुरुवातको बेला यसरी सोचेर ल्याइएको त चाहिँ होइन नि।
तपाईँले त भर्खर भन्नुभयो आम माफीको नाममा आजभोलि जुन हरकत हुन्छन्, राष्ट्रपतिले जुन
गणतन्त्र ल्यायौँ, अब चाहिँ नि गुन्डाहरूलाई संरक्षण गर्नुपर्छ, अपराधीलाई चाहिँ नि अपराध मुक्त गराउनुपर्छ, लुट्नुपर्छ भनेर त ल्याएको त होइन नि त। मेरो मनसाय त्यो हो कि हेर्नुहोस्,
तर गणतन्त्र भनेर ल्याइयो, गणको लागि भनेर ल्याइयो, तर गणतन्त्र चलिरहेछ अहिले त। खुलेआम गन हान्नेहरूलाई खुलम खुला छोडिँदैछ डिआई साहब। ल हेर्नुहोस् त, यो गणतन्त्र हो कि गणतन्त्र हो?
यो हो। त्यही भएर त तपाईँको जनताको चाहिँ नि निराशाको चाहिँ नि डिग्री यति माथि गएको चाहिँ होला नि त, होइन र? किनभने छोटै समयमा किन अहिले चाहिँ नि तपाईँको एउटा माहौल बनिरहेछ त? छोटै भयो नि त, 1-1.5 वर्ष 2 वर्ष भनेको त ठुलो होइन नि। एउटा मेडिकल व्यवसायी को 2 वर्ष अगाडि त उहाँलाई चाहिँ नि चिनेको त त्यही
मार्सी चामल।
माल्सीको चाहिँ नि भात खाएको समयमा होइन, पहिलोचोटि हामीले देखेको त उहाँलाई त त्यो बेला हो त। उहाँको त राज्यको चाहिँ नि कुनै पनि तहमा कुनै पनि भूमिका नभएको व्यक्ति हो, शुद्ध उहाँ त चाहिँ नि व्यापारी हुनुहुँदो रहेछ।
तर दुर्गा प्रसाई त प्रधानमन्त्री केपी शर्मा ओलीको सिरानीमा, पूर्व प्रधानमन्त्री प्रचण्डको सिरानीमा म पुगेको छु भनेर त उहाँले पटक पटक दाबी गर्नुभएको छ।
त्यस्तो व्यक्तिले चाहिँ नि हेर्नुहोस् त, हजुर होइन, अब हेर्नुहोस्, एउटा व्यापारीहरू होइन त्यसरी मेडिकल व्यवसाय सञ्चालन गर्ने अर्बौँको होइन कारोबारमा संलग्न भएका व्यक्तिहरूले पूर्व प्रधानमन्त्री बहालवाला प्राइम मिनिस्टरलाई भेट्न नपाउने भन्ने कुरै होइन, होइन? आफ्नो समस्या लिएर जान पनि सकिन्छ, भेट हुनु कुनै अस्वाभाविक चाहिँ होइन। तर दुर्गाजीलाई त मैले देखेको त त्यही 3 वर्ष अगाडि यो टेबुलमा मार्सी चाहिँ नि चामलको जुन चर्चा भयो होइन, त्यही बेला मैले चिनेको, नभए त उहाँको चाहिँ नि पदीय हैसियतमा त उहाँ त अब आफ्नै व्यापारमा हुनुहुन्थ्यो। उहाँ एउटा के अरे नेपालको राष्ट्रिय राजनीतिमा चिर परिचित नभएको व्यक्ति एक्कासी उहाँले चाहिँ नि माहौलै धेरै चेन्ज गरिदिनु भयो। मान्न त पर्यो नि त्यो कुरालाई त, होइन?
गणतन्त्रको ज्वरो त दुर्गा प्रसाईले हल्लाए होइन, यो त मान्नुहुन्छ तपाईँले?
हल्लाएको जस्तो देखियो त, हल्लाएको जस्तो देखियो, जसलाई फ्यालेर गणतन्त्र ल्याइयो नि, अब अहिले त्यही फ्यालेकै व्यक्तिलाई ल्याउने चाहिँ नि आन्दोलन त्यो बेलामा तीव्र भएर आयो होइन। हजारौँको सङ्ख्यामा त व्यक्ति सडकमा पनि देखिए होइन। सुन्दर हो नि गणतन्त्र आउनु भनेको त देशको लागि हो, तर
गणतन्त्र त सुन्दर हो, तर गणतन्त्रलाई जनताको आँखामा छारो हाल्नको लागि गणतन्त्र ल्याइयो भनेर
त्यस्तै देखियो कि पछिल्लो दिनहरूमा देखियो। हेर्नुहोस् त, अब त्यो के अरे पदाधिकारीहरू चाहिँ नि युनिभर्सिटीका पदाधिकारीहरू चाहिँ नि कार्यालय जान नसक्ने अवस्था छ। ल हेर्नुहोस् त, प्राज्ञिक थलो त्यो पनि केन्द्रीय सेन्ट्रलाइज होइन, त्यो के अरे प्राज्ञिक थलोका चाहिँ नि प्राज्ञहरू होइन जान नसक्ने अवस्था छ, भागाभाग छ। हेर्नुहोस् त देशको चाहिँ नि यो त डरलाग्दो अवस्था हो नि। अन्य क्षेत्रलाई छोडिदिउँ, मैले शिक्षाको क्षेत्रको कुरा गरिरहेको छु। विकासको मूल चाहिँ नि फुट्ने नै त्यहीँबाट त हो त होइन। ज्ञानको ज्योति जहाँबाट चाहिँ नि देखिनु पर्ने हो त्यही थलो चाहिँ नि अहिले चाहिँ नि अन्धकार जस्तो छ,
विकासको मूल फुट्ने ठाउँमा विष हालियो। त्यसो भए
त्यस्तै देखिन्छ। हेर्नुहोस् न, हिजोसम्म पनि, हिजो अस्तिसम्म पनि मैले पेपरमा पढिरहेको थिएँ, कार्यवाहक उपकुलपति म त कार्यालय जान सक्ने चाहिँ अवस्थामै छैन भनेर मिडियामा हो मैले चाहिँ पढेको। गणतन्त्र एकदम जनताले यही ठुला दलले ल्याएको होइन त। म त बेला बेलामा भन्छु कि यही ठुला दलले चाहिँ नि ल्याएको हो त। कति उहाँकै दलको चाहिँ नि नेताहरू चाहिँ नि शहीद भए, उहाँहरू पनि कति चाहिँ जेल पर्नुभयो नि, तर यसको लागि त ल्याएको चाहिँ नि होइन थियो होला त्यो बेला।
गणेश भनेको तपाईँले भनेको गणतन्त्र कङ्ग्रेस एमाले ल्याएका हुन्।
जनता नभइकन कहाँबाट आउँछ गणतन्त्र? साथ त जनताले दिए नि, तर चाहिँ नि माध्यम चाहिँ नि उहाँहरू हुनुभयो ठुलो
हिजो राजाको पाउमा दाम चढाउनेहरू प्रचण्डको 10 वर्ष जनयुद्ध पछाडि अलिकति हिम्मत भएर लतारिएर आएका हुन् जस्तो लाग्दैन?
के भन्नुभयो
राजाको पाउमा दाम चढाउने केपी शर्मा ओली, शेरबहादुर देउवाहरू प्रचण्डले 10 वर्ष जनयुद्ध गरिसके पछाडि चाहिँ लतारिएर प्रचण्डको पछि पछि आएका हुन् जस्तो लाग्दैन?
हजुर?
अहिले पो प्रचण्डको शक्तिहीन भएका छन्। तत्कालीन अवस्थामा त 64 ताका त प्रचण्डको शक्ति त छुट्टै थियो। प्रचण्ड भनेको
प्रचण्डले त मान्नुपर्ने अवस्थै थियो नि, मान्नुपर्ने अवस्थै आयो त। उहाँ त पहिलो चाहिँ नि पार्टी भएर निस्किनु भयो त, संसदीय सिटमा पनि उहाँकै सङ्ख्या धेरै भयो। त्यो र उहाँले जुन बाचा गरेर आउनुभयो नि, जनताले जुन मत उहाँलाई दियो नि, त्यो उहाँले चाहिँ नि धोका दिनुभयो। त्यही भएर उहाँको चाहिँ हैसियत अहिले यहाँ छ हेर्नुहोस् होइन। अहिले चाहिँ नि के अरे नमिलिकन लड्ने हो भने दुई चारजना भन्दा बढीले जित्दैनन् भन्ने विश्लेषण गरिन्छ मार्केटमा विद्वानहरूले, विद्वान भनिएकाहरूले, को विद्वान के हो त्यो छोडिदिउँ होइन, भनाउँदाहरूले चाहिँ नि त्यसरी विश्लेषण चाहिँ नि गरेर चाहिँ हिँडिरहेको सुनिन्छ।
माओवादीको विद्वान भनाउँदाहरू,
हेर्नुहोस्
पैसा खाएर विश्लेषण गर्नेहरू
छन् सो कल चाहिँ नि विज्ञहरू पनि छन्।
त्यस्ता पनि
होइन? अब उहाँहरूको कुरोमा कति सत्यता छ छैन त्यो थाहा छैन। विज्ञहरू पनि विभाजित छन्, पार्टीमा छन्, आफ्नो उहाँहरूले आफ्नो विज्ञता स्वतन्त्र रूपले चाहिँ नि देखाउन सक्ने वातावरणै चाहिँ नि उहाँहरूले नपाएको हो कि जस्तो पनि छ हेर्नुहोस् होइन।
यो त विज्ञहरूको पाटो भयो, विज्ञहरू पार्टीका झोले भयो, तपाईँले भनेको कुरा ठिक हो। तर आज त नेपाल प्रहरी नै नेकपा एमालेको झोले भयो भनेर हेर्नुहोस् त देशैभरिबाट जनताहरूले भनिरहेका छन्।
होइन, कसरी झोले भयो मलाई त्यही भन्नुहोस् त, के कारणले भयो?
जस्तो तिनकुने घटनामा हेर्नुहोस्, आइजी साहबको त्यो बेलाको अभिव्यक्ति हेर्नुहोस्, अन्य किसिमको अभिव्यक्ति अवस्थामा हेर्नुहोस्, नेकपा एमाले नेपाली कङ्ग्रेसहरूले जहाँ गुन्डा राज चलाए पनि भयो त्यहाँ प्रहरीले पक्राउ गर्दैन, सर्वसाधारणले बोलेको भरमा पक्राउ पर्छ।
हजुर, एउटा कुरो हेर्नुहोस्, कुनै पार्टीको चाहिँ नि सुरक्षा निकाय कुनै पार्टीको चाहिँ नि हुँदैन र हुन पनि हुँदैन होइन, हुनु हुँदैन होइन।
अब त्यसलाई खण्डन गर्नु पर्यो, नेपाल प्रहरीले राम्रो काम गर्नु पर्यो, जनताको पक्षमा गर्नु पर्यो।
एउटा कुरो हेर्नुहोस्, नेपाल प्रहरीले जसरी अग्रस्थानमा खटिएर विभिन्न अवरोधका बावजुद पनि होइन, जनताले अवरोध गर्छ, शासनले अवरोध गर्छ होइन, विभिन्न चाहिँ नि सङ्घ संस्थाहरूले चाहिँ नि अवरोध गर्छन् होइन, त्यही पनि प्रहरीले चाहिँ नि अग्रपङ्क्तिमा रहेर दिएको सेवा जुन डेलिभरी चाहिँ नि गरिरहेको छ, यसलाई हामीले चाहिँ नि सराहना गर्न पर्छ। हेर्नुहोस् होइन, कुनै पनि घटना भयो भने मुख्य चाहिँ नि आलोचित प्रहरी नै हुन्छ। एउटा दुईटा चाहिँ नि घटनामा कतै प्रहरी चुक्ने बित्तिकै सबै प्रहरी चाहिँ नि चुकेको देखाइन्छ कि त्यस्तो गलत भाष्य चाहिँ नि निर्माण गर्न हुन्न होइन। तपाईँ अहिलेको कुरो किन गर्नुहुन्छ?
तर सुन्नुहोस् न सर,
हिजोको कुरा गर्नुहोस् न, हिजोको कुरा गर्नुहोस्। हिजो पनि विभिन्न यो दुई दशकमा यही तिनवटा पार्टी नै आलो पालो चाहिँ नि तपाईँको सरकार सञ्चालन गरिरहेका छन् नि। प्रहरीलाई अहिले मात्र चाहिँ नि आलोचनाको पात्र किन बनाउनुहुन्छ? हिजो पनि प्रहरीलाई निष्पक्षपूर्वक काम गर्न दिएको थियो? थिएन नि।
थिएन
प्रहरीलाई चाहिँ नि काम गर्न दियोस् त अहिले पनि जति पनि थाँतिरहेका मुद्दाहरू छन् नि
प्रहरीको स्वतन्त्रता कहिलेबाट खोसियो?
होइन, अलिकति नाङ्गो हस्तक्षेप भनेको जब वामदेव गौतमजीले चाहिँ नि प्रहरीमा नाङ्गो हस्तक्षेपको चाहिँ नि श्री गणेश गर्नुभयो होइन, त्यसपछिका प्रहरी महानिरीक्षकज्यूहरूले बेला बेलामा गफ गरेको चाहिँ नि सुनिन्थ्यो कि हामीले। अहिले त धेरै भुपू भइसक्नुभयो, कोही दिवंगत पनि हुनुभयो होइन, हामी त भर्खर भर्खर आएका थियौँ, सुनिन्थ्यो कि त्यो बेला मन्त्री परिषदको बैठक त्यो बेलाको चाहिँ नि सेरोफेरोमा के होइन, जब चाहिँ आइजी साहब हटाएर अर्को आइजी साहबलाई ल्याइयो होइन, त्यो सेरोफेरोमा क्याबिनेटको बैठक बस्दाखेरि त्यो बेला आइजी साहबहरूले चाहिँ नि भनेको सुनेको छु कि अहिले कोही त हुनुहुन्न, बडा डर लाग्छ यार यो के अरे मन्त्री परिषदको बैठक चाहिँ नि बस्ने बित्तिकै डर लाग्छ, कतै मेरै नाम त छैन चेन्जमा, त्यस्तो पनि भयो कि। किनभने नजिर बसाइदिनु भयो उहाँहरूले, गर्न हुन्न थियो गलत कुरो। जो सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो उहाँ पनि आफै नेतृत्वमा चाहिँ आउनुहुन्थ्यो होला पछि होइन, तर प्रहरी सङ्गठनलाई गिजोल्ने काम चाहिँ नि त्यही बेलादेखि नै चाहिँ नि सुरु भयो कि हेर्नुहोस्। त्यसले गर्दा कसले कति प्रहरीमाथि हस्तक्षेप गर्यो त्यो चाहिँ नि बेग्लै कुरा हो, तर हस्तक्षेप चाहिँ नि सबैको पालामा चाहिँ नि भएको हेर्नुहोस्।
अब यो भन्दै गर्दा अर्को एउटा चर्चाको विषय तपाईँले भन्नुभयो दुर्गा प्रसाईले माहौल बनायो भनेर। नेपाल जस्तो मुलुकमा चाहिँ एक किसिमको अभिभावकीय राज संस्था चाहिँदो रहेछ भन्ने माहौल चर्को रूपमा अगाडि बढिरहेको अवस्था देखिएको छ भन्ने गर्छन्। अब तपाईँले भने जस्ता कथित बुद्धिजीवीहरूकै कुरा गर्ने हो भने नेपालमा राज संस्थाको मुद्दामा भुसमा आगो सल्किए जस्तो आगो लागिरहेको छ र त्यो आगो कति बेला डढेलोको रूपमा परिणत हुने हो थाहा छैन भन्ने किसिमका चर्चाहरू चारैतिरबाट हुने गर्छन्। के नेपालमा राज संस्था अभिभावकीय रूपमा चाहिएको हो? अब
एउटा मैले अहिलेको आन्दोलन भनेको तपाईँले भन्नुभयो नि,
म तपाईँको साहब मनलाई नढाँटिकन मस्तिष्कमा झुट नबोलिकन भन्नुहोस्।
हेर्नुहोस् गौरवजी, साँच्चै मलाई त सजिलो छ बोल्न, म कुनै पनि पार्टीको न त सदस्य हो न त सदस्यता लिन्छु, त्यही भएर मलाई बोल्नलाई म हावादारी बोल्दिनँ, प्रमाणमाथि टेकेर बोल्छु, कसैमाथि गाली गलोज जस्ता टिप्पणी गर्दिनँ होइन। त्यही भएर तपाईँहरूले सम्झिनुहुन्छ होला सायद होइन। तपाईँको अहिले चाहिँ नि तपाईँले भन्नुभयो नि भुसको आगो, मैले पनि के देखेको छु भन्दाखेरि अहिले यो पानीको अवस्था बोइलिङ जुन टेम्परेचर हुन्छ नि गुजगुजको अवस्थामा छ, दुधको स्वरूपमा आइसकेको जस्तो लाग्दैन। दुध त बोइल हुने बित्तिकै खस्छ नि होइन, तपाईँकै मैले कुरोमा के अरे सपोर्ट गरेको। अहिले मलाई लाग्छ नागरिकको मानसिकता चाहिँ नि पानी बोइलिङको अवस्थामा छ, किन बोइलिङ पानी त खस्दैन नि, जब यसले चाहिँ नि दुधको आकार लिन्छ त्यो बेला मात्रै अब केही चाहिँ नि हुन्छ है भन्ने चाहिँ नि अनुमान गर्न सकिन्छ,
ए पानीले दुधको आकार लिन्छ डिआई साहब?
लिन सक्छ। किनभने यही अवस्था रहिरह्यो भने त नलिने। अब हेर्नुहोस् न, तपाईँको छिमेकी देशहरूको चाहिँ नि अवस्था साउथ इस्ट एसियन कन्ट्रीहरूकै चाहिँ अवस्था हेर्नुहोस् न, अति भएपछि हो नि त, ठ्याक्कै त्यस्तै छ। हेर्नुहोस्, त्यहाँ पनि भ्रष्टाचार, के अरे शैक्षिक माफिया होइन, तपाईँको के अरे बेरोजगारी, यहाँ जस्तो जस्तो समस्या छ नि त्यो देशको समस्या पनि त्यही नै रहेछ। हेर्नुहोस् न, त्यो देखिन्छ नि होइन, त्यस्तै समस्या हो होइन। अब त्यस्तो अप्रिय अवस्थाको हामी कल्पना नगरौँ होइन, तर परिवर्तन चाहिँ नि आवश्यक भइसक्यो। अब अहिले नै अहिलेकै व्यवस्थाबाट पनि तपाईँको अहिलेकै प्रणालीमा पनि त सुधार गरेर परिवर्तन त गर्न सकिन्छ नि। जेसुकै सुधार गरे पनि जनता के अरे लक्षित चाहिँ नि सुधारहरू हुनु पर्यो होइन।
तर अहिलेको अवस्थामा त गणतन्त्रलाई क्यान्सर लागेको जस्तो देखिएको छ। अब यसको औषधि कसले बनाउने हो, यसको उपचार कसले गर्ने हो? यी शासकहरूले उपचार गर्न सक्लान् जस्तो त लाग्दैन। 8 कक्षा फेल र 12 कक्षा फेलहरू छन्।
अब जनतै चाहिँ नि डक्टर बनेर आयो भने हो होइन, यो सबै छिनोफानो गर्ने नै जनताले हो होइन। अब त्यो हाम्रो बङ्गलादेशको जस्तो अवस्था पनि नहोस्, श्रीलङ्काको जस्तो अवस्था पनि नहोस्, केही गर्नै पर्दैन नि। तपाईँको 84 आउँदैछ त, सबैले भनिरहेछन् मिसन 84 मिसन, नयाँले त भन्दै नै भए, हकै भयो, वैकल्पिक भएर चाहिँ आएका छन्। यहाँ त पुरानाले पनि भनिरहेछन् मिसन 84।
अब यसमा पनि दोष छ डिआई साहब, तपाईँले भनेको कुरामा जो नयाँ भनेर आएका थिए अघिल्लो चुनाव निर्वाचनबाट आए पछाडि, जस्तो रासोपाकै 21 सिटको कुरा गरौँ, अब स्थानीय तहमा आएका रवि लामिछाने बाहेकका यी बालेन शाह, हर्क सम्पाङ यिनीहरूको कुरा गरौँ होइन।
हेर्नुहोस् त हजुर,
अब अहिले उनीहरूले बजेट ल्याउनै सकिरहेको छैन। हेर्नुहोस्, आन्तरिक किचलो सम्पूर्ण पार्टीका भित्र क्याडरहरू छन्। अहिले पनि काठमाडौँ महानगरपालिकाकै हेऱ्यो भने अवस्था त्यस्तो छ, बालेनले बजेट ल्याउन सकिरहेको छैनन्, उता हर्क सम्पाङले बजेट ल्याउन सकिरहेको छैनन्, यता रवि लामिछानेलाई खोरमा थुनिएको छ। अब विकल्प भनेर आएकाहरूलाई पनि जुन किसिमको प्रहार गरिएको छ, के यो अवस्था 84सम्म पुग्छ?
होइन तपाईँको विकल्प भई आएका व्यक्तिहरूमा पनि सुधारको चाहिँ नि सङ्केत चाहिँ नि देखिएन, जनताले त पत्याइदिए। राजनीतिक चरित्र पनि हुनु पर्यो।
हो, अब ठ्याक्कै यही कुरा प्रणालीमा आयो नि डिआई साहब, भने यही प्रणालीमा, यही अवस्थामा, यही गणतन्त्रमा कि त गणतन्त्रलाई सुधार्नु पर्यो, सुधारिएको गणतन्त्र चाहियो।
अब हो, मैले
यही अवस्थामा त इन्द्रको बाउ चन्द्रे आए पनि केही हुन्न भन्न थालिसके।
आफैलाई तपाईँ जब सर्वे सर्वा चाहिँ नि भन्ने ठान्नुहुन्छ नि होइन, तपाईँ के अरे आफ्नो साथमा रहेका दायाँ बायाँलाई तपाईँले समेटेर लिएर जान सक्नुहुन्न, आफैमाथि चाहिँ नि इगो आफ्नो तपाईँ चाहिँ नि लाद्न खोज्नुहुन्छ होइन, आत्मकेन्द्रित चाहिँ नि हुनुहुन्छ। त्यसरी राजनीति हुन्छ कि त गर्न आफ्नै पेसामा चाहिँ नि बसेको भए ठिक, चाहे बालेन भन्नुभयो चाहे को भन्नुभयो होइन। अब देखिन्छ त तस्बिरमै त्यो कुरो देखिन्छ त। अब
उनीहरूलाई आउन बाध्य बनाउनु त यिनीहरू हुन् नि त। अहिलेका शासकहरूले राम्रो गरिदिएको भए, कङ्ग्रेस एमाले माओवादीले राम्रो गरिदिएको भए त बालेन शाह आउनु पनि पर्ने थिएन।
होइन ठिक छ, हो होइन ठिक छ, मैले उहाँहरू आएकोमा मैले स्वागतै गरिरहेको छु, मैले विरोध गरेकै छैन, मैले गर्न चाहेको पनि होइन भने होइन। यस्तै खालका युवाहरूकै चाहिँ आवश्यकता खोजिएको हो नि त। तर खोइ त आफ्नै चाहिँ नि त्यो के भन्छ नि सबै कुरा चाहिँ नि मेरै हुनुपर्छ होइन। जस्तो बालेनजीकै पनि हेर्नुहोस् न, मैले उहाँमा चाहिँ नि एउटा उहाँको महत्त्वपूर्ण स्ट्रेन्थ मैले के पाएको छु भन्दै आजको मितिसम्मै फेरि भित्री कुरो मलाई थाहा छैन, तपाईँको आर्थिक पारदर्शिता छ उहाँमा हो। र अलिकति मैले आजसम्म काठमाडौँ टेकेदेखि मैले होइन प्रहरीमा जागिर सुरु गरेँ कोही दिनदेखि मैले काठमाडौँ बस्न थालेको, त्यो दिनदेखि आजसम्म यत्तिको सफा काठमाडौँ मैले देखेको थिएन होइन। उहाँ एकदम इतिहासमै, एकदम इतिहासमै।
इतिहासकै सफा काठमाडौँ बनेको छ तपाईँले देखेपछि।
तर के भन्दाखेरि उहाँमाथि धेरैको आशा पनि छ आजको मितिमा पनि, सबैलाई समेटेर। उहाँको मुख्य स्ट्रेन्थ भनेकै आर्थिक पारदर्शिता हो के कमान्ड उहाँले गर्नुपर्छ, तर कमान्डको शैली यस्तो भएन। मैले सुन्छु हेर्नुहोस् त, लिफ्ट चाहिँ नि आफ्नै छ उहाँले, त्यो लिफ्टमा अरू कोही चढ्नै पाउँदैन रे होइन, वडा अध्यक्षहरूले प्रवेशै पाउँदैन रे 6-6 महिनासम्म। म कहाँ एकजना महानगरपालिकाको जिम्मेवार व्यक्तिसँग मेरो भेट भएको थियो हालै, के अरे उहाँ चाहिँ नि नगरपालिकाबाट ठ्याक्क आउने बेलामा भेट भएको थियो, भेटै हुन्न रे। महत्त्वपूर्ण कुराहरू चाहिँ नि लिएर जाँदा चाहिँ नि 5 महिना भइसक्यो हाम्रो भेटै हुन्न भन्छ। अब आन्तरिक उहाँहरूको चाहिँ के हो थाहा छैन।
पार्टीको अब यहाँनिर पनि मैले अघि जोडेँ नि, पार्टीको टीका लगाएकाहरू पार्टीकै भक्तजन, पार्टीकै गुणगान गाउनेहरू हुन्छन्। हेर्नुहोस्, अब एउटा स्वतन्त्र व्यक्ति छ होइन, पटक पटक महानगरपालिकामा तपाईँले महानगरको बैठकमा पनि हेर्नु भएको छ एमाले काङ्ग्रेसका वडा अध्यक्षहरूले कुन किसिमले पेलेका हुन्छन् मेयरलाई होइन।
हो
अब त्यो अवस्था हुँदै गर्दाखेरि यो बालेनको पाटो हो, बालेनको बाटो छोडिदिउँ, अब मुलुकमा शासन गर्ने व्यक्ति यस्तो चाहियो, जङ्गबहादुर राणा जस्तो चाहियो भन्न थाले जनताले। किन भन्दाखेरि राजालाई पनि कराब जराब पारेर एउटा खोपीको राजा बनाएर राख्ने, देशमा चाहिँ सुशासन र भ्रष्टाचार विरुद्धको चाहिँ सशक्त रूपमा आवाज उठाउने र यी नेताहरूको भ्रष्टाचारका काण्डहरूलाई निमिट्यान्न पार्ने एउटा शासक चाहियो। त्यो शासकले अब मात्र देश बनाउन सक्छ, होइन भने गणतन्त्रमा काम छैन भन्ने त चर्चा भइरहेछ। डिआई साहब के भन्नुहुन्छ यो विषयमा?
हो, छ छ छ होइन, चर्चा छ, त्यो वास्तविकता पनि हो होइन। देखिएन के जनताले अपार चाहिँ समर्थन गरे सबै दलहरूलाई, पटक पटक चाहिँ उहाँहरूलाई नै सत्तामा पुर्याएकै हो। यत्रो वर्ष भइसक्यो, राजा चाहिँ हटाउनु भएको त्यो सही कुरा हो होइन, त्यो सही कुरा हो। राजा पनि के अरे नसोचेको होइन, एउटा सर्लक्क दरबारबाट चाहिँ हिँडेको पनि हो होइन। त्यो माहौल बनाउनु त उहाँहरू हो नि त, तर जनताले चाहिँ पाए के त? हिजो यो मुख्य बाधक भनेको राजा हो है, राज संस्था हो। राज संस्था छौन्जेल भ्रष्टाचार चाहिँ नि रोकिन्न, बेथिति रोकिन्न, विकास चाहिँ नि अवरुद्ध हुन्छ भन्ने उहाँहरू नै होइन त।
तर भ्रष्टाचारको ग्राफ त राजा फालेपछि बढ्यो,
अहिले बढ्यो त्यही त, उहाँ त हुनुहुन्न नि अहिले त। अहिले त एउटा राजा जानुभयो, यहाँ त तपाईँको गाउँपालिकासम्म राजै राजा छन्। हेर्नुहोस् त अहिले अख्तियारमा परेको उजुरीमा म्याक्सिमम उजुरी प्रदेश र लोकल गभर्नेन्सको लेभलको छ।
हजारौँ राजा, छोटे राजा,
हेर्नुहोस् त, स्थानीय सरकारको छ। अहिले भ्रष्टाचार जता त्यतै छ। हेर्नुहोस्, मौन, सबैजना मौन छन्, हेरिरहेछन्। हेर्नुहोस्, कारवाही त गर्ने निकायले त गरिरहेछ, सुनिन्छ होइन, धेरै पनि कारवाही चाहिँ हुँदैछ, तर जनताले चाहिँ पाएनन् के केही पनि। हेर्नुहोस्, नेताहरूले पाए। हेर्नुहोस् त, एउटा चाहिँ गाडी नजाने ठाउँमा अहिले यो नारायण हिटीभन्दा ठुलो चाहिँ नि गाविस भवनहरू छन्। हेर्नुहोस् त, त्यो जरुरी थियो, राजै राजा।
राजै राजा।
हेर्नुहोस् त, त्यो चाहिँ नि अवस्था छ। हेर्नु, त्यत्तिकै चाहिँ नि जनता निराश चाहिँ नि भएको कहाँ हो र?
अब यसको अर्को पाटोबाट राष्ट्रपतिमा जाउँ। अब राष्ट्रपतिको कुरा हेर्ने हो भने हरेक 5 वर्षमा राष्ट्रपति फेरिन्छन्, हरेक राष्ट्रपतिलाई घर बङ्गला दिनु पर्यो, अब गाडी सुविधा दिनु पर्यो, होइन भने घर बहाल दिनु पर्यो, होइन अन्य किसिमका सुविधा दिनु पर्यो। अब 50औं वर्ष 100औं वर्षसम्म यो अवस्था बन्दै गयो भने त सबै राष्ट्रपतिको त देह अवसान नहोला, कति राजा हुन्छन् ल भन्नुहोस् ल हेर्नुहोस्।
यो त अति भयो। फेरि अहिले चाहिँ नि सुविधा चाहिँ नि थप हुँदैछ। हेर्नुहोस्, अर्थमा गएको छ कि क्या, कि अर्थले पनि सहमति दियो कि के हो? अर्थ मन्त्रालयमा तपाईँले प्रहरीको चाहिँ नि 5 जना मात्रै दरबन्दी चाहिँ नि थपको लागि प्रस्ताव लिएर जानुहोस् त, त्यहाँबाट फिर्ता आउँछ, समर्थन हुँदैन, स्वीकृति हुँदैन। हेर्नुहोस्, मलाई थाहा छ त्यो कुरा,
तर गणतन्त्रका राजाहरूलाई 5 अर्ब खर्च गर्नु पर्यो भने पछि हट्दैनन् यिनीहरू।
पछि हट्दैन। ठ्याक्क त्यो बेरुजु होस् कि जे होस्। हेर्नुहोस् त अहिले बेरुजु कति छ महालेखाको, ऊ हेर्नुहोस् त वार्षिक कति छ, मन परी छ, जे गरे पनि चाहिँ भएको जस्तो देखिन्छ।
अथा
हेर्नुहोस्,
अब तपाईँले भनेको कुरामा चाहिँ डिआई साहब, पूर्व भूपू राष्ट्रसेवकहरूलाई एक किसिमको महँगी भत्ता बढाइएन, तर बहालवालाहरूको लागि मात्रै बढाइयो भनेर पनि एक किसिमको आवाज र विद्रोह छिडिएको अवस्था छ। अब भूपुहरू नै सडकमा, भूपू प्रहरी, भूपू सेना, भूपू सशस्त्रहरू नै र भूपू कर्मचारीहरू नै सबै सडकमा आउने अवस्था बन्यो भने के हुन्छ?
राज्यले चाहिँ नि जहिले पनि विशिष्ट महानुभावहरूकै सुविधा वृद्धिमा चाहिँ नि अग्रसरता देखाउँछ कि। हेर्नुहोस्, राष्ट्र, हजुर होइन, मैले पनि त पाउँछु नि त्यहीँबाट बढ्यो भने होइन, म पनि त्यसको चाहिँ नि हिस्सेदार हो नि त होइन।
तपाईँले बोल्नुपर्छ जस्तो लाग्दैन भूपुहरूको लागि? तर किन बोल्नुहुन्न तपाईँ?
किन साथीभाइको म त्यत्तिकै सडकमा एक्लै बौलाउँदै हिँड्ने कुरा पनि भएन होइन। मैले एक्लै व्यक्ति, हाम्रो संस्थाले त बोलिरहेछ, भूपू सङ्गठन छ नि त होइन, उसले बोलिरहेछ। अस्पतालमा को हकमा पनि हामीले जुन पाउने सुविधाहरू छन्, भुपुहरूकै चाहिँ नि सङ्गठनले बोलेर हामीले पाइ नै रहेछौँ। पहिला पनि थियो होइन, पहिला पनि सुविधा हामीले पाएकै हो।
जस्तै यसैमा जोड्न खोजेको, भूपू प्रधानमन्त्री, भूपू मन्त्री होइन, अब जुन राजनैतिक तहबाट भूपू भएका छन् उनीहरूलाई सेवा सुविधा उत्तिकै दिनुपर्ने, उनीहरूलाई मान सम्मान नमस्कार जी हजुरी पनि उत्तिकै गर्नुपर्ने। तर प्रहरी जो देशको लागि लडेको हुन्छ, देशमा कति बेला मर्ने हो थाहा हुँदैन, त्यो हिसाबले रिभल्भर बोकेर हिँडेर हुन्छ।
हो हो हो,
उता सेनाको कुरा गरौँ, उता सशस्त्रको कुरा गरौँ, तर यो त दास प्रवृत्ति जस्तो हो। प्रहरीलाई, सेनालाई, सशस्त्रलाई र अन्य कर्मचारीहरूलाई त यी अहिलेका राज्यका शासकहरूले त दास जस्तो प्रवृत्ति देखाइरहेका छन्। हेर्नुहोस्,
बलियो हुनुपर्ने नै उहाँहरू हो। फेरि बलियो हुनुपर्ने उहाँहरूभन्दा सुरक्षाकर्मी हो, किनभने हो वो तपाईँको पहिलो पङ्क्तिमा खटिनेहरू माथि नै राज्यको चाहिँ नि के अरे लाभ केन्द्रित चाहिँ नि लाभान्वित उनीहरू हुनुपर्ने हो होइन।
एउटा मुलुक भन्दा बित्तिकै सुरक्षा नीति त सबैभन्दा अगाडि जोडिन्छ नि सर। तर बालवाला सुरक्षाकर्मीहरूले पनि उहाँहरूको एक दिनको लागि मात्रै सुरक्षा छोडिदियो भने अवस्था के हुन्छ?
तर डरलाग्दो हुन्छ नि। अहिले पनि तपाईँ हेर्नु न, टेलिभिजनहरूमा चाहिँ नि विभिन्न विद्वान भनिएकाहरूले नेताहरूलाई ललकालिरहेको चाहिँ नि सुन्छु के, ल तपाईँहरू सुरक्षाकर्मी एकजना नलिकन यहाँबाट यहाँसम्म जानुहोस् त भन्छन् होइन। मैले पनि सोसियल साइडमै हेर्छु होइन, डरलाग्दो अवस्था हुन्छ। किनभने जनता
नेताहरू जान सक्छन् त सुरक्षाकर्मी ननिक्लिन सडकमा?
अब हेर्नुहोस् त्यसको विश्लेषण चाहिँ नि सुरक्षाकर्मीले गरिरह होला होइन, तर चाहिँ नि एक्लै चाहिँ नि के अरे सुरक्षाकर्मीहरू नलिकन चाहिँ नि जान चाहिँ नि हुन्न हेर्नुहोस् उहाँहरू, किनभने जनताहरूमा चाहिँ नि आक्रोश छ होइन, निराश छन् जनताहरू। त्यसै बिचबाट कोही एउटा चाहिँ नि त्यस्तै सन्की व्यक्ति निस्किदियो भने राम्रो हुन्न नि होइन, होइन सन्देश राम्रो जाँदैन उहाँहरू होइन।
नेताहरूको खैरियत हुँदैन सडकमा निस्कियो भने।
उहाँहरू सुरक्षाको थ्रेट त हेर्नुहोस् है, सुरक्षाको थ्रेट त सुरक्षाकर्मीले
भनेको नेताहरू, सुन्नुहोस् न, नेताहरू अहिले पनि जेलमै हुनुहुन्छ, सुरक्षाकर्मीको बिचमा हुनु भनेको जेलमा हो होइन। जसरी अन्य अपराधीहरू चाहिँ त्यो फलामे कटघराभित्र छन् भने उहाँहरू आफ्नो घरमा त बस्नु भएको छ, तर सुरक्षाकर्मीले या प्रहरीले घेरिएको जेलमै हुनुहुन्छ।
हजुर
उहाँहरू पनि अपराधी हो, उहाँहरू पनि कैदी हो त्यसो भए।
हजुर होइन, सुरक्षा त्यो जेल भनेको त तपाईँको निश्चित अवधिको लागि फौजदारी चाहिँ नि के अरे कारवाहीमा परेर सजाय भुक्तान गर्नको लागि गएको हो होइन, त्यो बेग्लै कुरा हो होइन। तर तपाईँले भने जस्तो
तर उहाँहरू त मैले भनेको कुरा, उहाँहरू त जिन्दगीभरि सजाय भुक्तान गर्दै हुनुहुन्छ, प्रहरी बिना सुरक्षाकर्मी बिना त उहाँहरू त हिँड्न सक्नुहुन्न यति बेला।
हिँड्न सक्ने चाहिँ नि यो अवस्था चाहिँ नि बनाएको पनि उहाँहरूले नै हो हेर्नुहोस् है, उहाँहरूले नै हो। तर के भन्दाखेरि उहाँहरूमाथिको कति थ्रेट छ भन्ने कुरा सुरक्षाकर्मीहरूले चाहिँ नि थ्रेटको चाहिँ नि एसेसमेन्ट गर्छ होइन, गरेरै चाहिँ नि सेक्युरिटी घटाउने हो कि बढाउने हो त्यो सरकारले नै गर्छ, त्यो एउटा पार्ट हो होइन। तर के भन्दाखेरि यो हदसम्मको नैराश्यता उहाँहरूकै चाहिँ नि कारणले चाहिँ नि जन्म भएको भन्नलाई चाहिँ नि मलाई चाहिँ नि दुविधा हुँदैन हेर्नुहोस्।
व्यवस्था होइन अवस्था परिवर्तन गरेर अगाडि बढौँ भन्ने रवि लामिछाने जस्ता व्यक्तिहरूलाई आज सरकारले जुन किसिमको रवैया देखाइरहेको छ, रविले भनेका छन् कि म माथि सङ्गठित अपराध गर्यो मुलुकले, सिङ्गो राज्यले भनेका छन्। यही गणतन्त्र जोगाउँछु भनेर आउनेहरूलाई त राम्रोसँग अगाडि बढाउनु नि, किन यति धेरै दुःख दिइरहेका छन्?
होइन होइन, राज्यले चाहिँ नि भनौँ न, अब रविजीमाथि अन्याय गरेको हो होइन, तपाईँको उहाँलाई चाहिँ नि फसाउने मनसायले कारवाही अगाडि बढाएको भनेर उहाँले जुन आरोप लाउनु भएको छ, उहाँको पार्टी पङ्क्तिहरूले लाउँछ होइन, हो त्यसको चाहिँ नि परीक्षण हुने समय त समयमै हुनुहुन्छ उहाँ अहिले होइन, किनभने उहाँले भनेकै जस्तो उहाँमाथि चाहिँ नि यो झुठा मुद्दा लगाइएको हो भने त त्यो मुद्दा त अहिले चाहिँ अदालतको कोर्टमा छ नि त होइन, परिसरमा छ, त्यो हेर्न चाहिँ नि बाँकी नै छ हेर्नुहोस्।
अब पतंजली जग्गा प्रकरणको जुन माधव कुमार नेपाल थिए, उनी पनि एउटा पार्टीको अध्यक्ष नै हुन्, उनी त अझ चौथो पाँचौँ छैटौँ कति हो पार्टीको हुन्।
किनभने हजुर
उनलाई आज हेर्नुहोस् 35 लाख धरौटीमा छोडिएको छ होइन। अब रवि लामिछाने पनि एउटा पार्टीको अध्यक्ष नै हुन्, उनी पनि देश छोडेर भाग्न सक्ने अवस्था छैन, मुलुक छोडेर जान सक्ने अवस्था छैन। रासोपाले आज पनि अध्यक्ष उनलाई नै स्वीकार गरिरहेको छ, उनले निरन्तर हस्पिटल धरी नगइकन हेर्नुहोस् त आज हिरासतमै बसेर काम गर्न प्रहरीलाई या अनुसन्धान निकायलाई दिइरहेका छन्। अब रवि लामिछानेलाई बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्थ्यो, किन डराएको राज्य?
होइन, अब तत्काल प्रमाण को आधारमा होइन उहाँलाई किन अब के अरे राज्यले भन्दिनँ म, हेर्नुहोस् है, राज्यका निकायहरूले होइन, राज्यले तपाईँले भन्न खोज्नुभएको सत्तामा रहेकाहरूले चाहिँ नि उहाँलाई फसाए भन्नुभएको होइन, होइन मुद्दाको अनुसन्धान गर्ने प्रहरी हो होइन, त्यसमा अभियोजन गर्ने सरकारी वकिल हो, न्यायालयले चाहिँ नि निर्णय गर्ने हो होइन, न्याय दिने हो होइन, न्याय निरूपण गर्ने हो।
होइन नहिचकिचाइकन भन्नुहोस् न।
अब यसमा चाहिँ नि मलाई लाग्छ रविजीको विरुद्धमा तत्काल चाहिँ नि देखिएको प्रमाणको आधारमा कोर्टले चाहिँ नि उहाँलाई चाहिँ नि के अरे थुनामा राखेको पनि हुनसक्छ होइन। यो चाहिँ नि सम्पूर्ण चाहिँ नि फाइनल भर्डिक्ट पनि होइन होइन।
तर जीबी राई नल्याएसम्म त रवि लामिछानेलाई थुन्नुको औचित्य छ जस्तो लाग्छ तपाईँलाई?
उहाँमाथि हो, मैले पनि भने, मैले पनि पटक पटक तपाईँहरूकै मिडियामा कुनै मिडियामा बोलेको छु होइन। सबैभन्दा पहिला त यो मुद्दाको जसलाई जन्मदाता भनिएको छ नि, उहाँहरूले नै बयानको क्रममा उहाँहरूले पनि बोल्नु भएको छ, जन्मदातालाई नै जननीलाई नै चाहिँ नि ल्याउन पर्ने हो पहिला, किन चाहिँ नि ल्याउन सकिएन हेर्नुहोस् त्यो
सहकारी ठगीको जन्मदाता नै अहिलेका तीन शीर्ष दलको अन्नदाता हुन् भनेर भनिन्छ।
हो।
हेर्नुहोस्,
अब त्यो बेला होइन रविजीमाथि मुद्दा चाहिँ नि अनुसन्धान भएको बिचमै विभिन्न मुलुकबाट विभिन्न आरोपीहरूलाई ल्याइएको हो। त यो जीबीमै चाहिँ नि हलो किन अट्केको हो, मलाई पनि अचम्म लाग्छ। त्यो बेलामा चाहिँ नि प्रहरीले गरेका जुन प्रयासहरू थियो नि, सुरुको प्रयासहरू, त्यसलाई निरन्तरता चाहिँ नि दिएको भए सजिलैसँग चाहिँ नि प्रहरीले ल्याउन सक्थ्यो हेर्नुहोस्।
अब हलो अड्किएको कुरा गर्नुभयो, यसैमा जोडिया हलो अड्किएको कुरा गर्नुभयो।
अब बिच हजुर हजुर हजुर
नेपाली काङ्ग्रेस रुख हो भने जीबी राई ज्वरो हो र ज्वरोमा हलो अड्किएपछि त निस्किँदै निस्किन्न भन्ने त गाउँतिर उखान छ। हेर्नुहोस्, त्यही त भएको हुनसक्छ, लाग्दैन तपाईँलाई?
हजुर मलाई हेर्नुहोस्, यो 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 चाहिँ नि मुद्दामा अहिलेसम्मको यति चर्चित मुद्दा हो यो होइन, रविजी जोडिएको मुद्दा यति चर्चित चाहिँ नि मुद्दा हो होइन। फौजदारी न्याय प्रणालीको इतिहासमै दुई तीनवटा मुद्दामा यो मुद्दा पनि आउँछ, त्यति चर्चाको चुली पाएको मुद्दा हो होइन। यो मुद्दामा चाहिँ नि मुख्य व्यक्ति भनिएको उहाँहरूकै बयानको आधारलाई मैले टेकेर भन्दैछु, चर्चित व्यक्ति मुख्य व्यक्ति भनिएको व्यक्ति नै चाहिँ नि आउन सकेन। किन? सरकारले चाहिँ नि त्यो व्यक्तिलाई यदि सरकारको कुनै पनि अङ्गहरू, कुनै पनि पदाधिकारीहरू, कुनै पनि नेताहरू जीबीसँग प्रत्यक्ष उहाँहरूको कनेक्सन छैन, नेक्सस छैन भने उहाँहरूलाई चाहिँ नि ल्याइदिएको भए त अपार चाहिँ नि के अरे जनताको समर्थन चाहिँ नि पाउँथ्यो कि हेर्नुहोस्, अपार समर्थन चाहिँ पाउँथ्यो
जनताले त कि सास चाहियो कि लास चाहियो जीबी राईको भन्न थालिसक्यो।
पनि भनिरहेछन्। अब त तिनी छन् कि छैनन्, अब त शङ्का गर्ने चाहिँ नि आधार पनि बनिरहेछ कि हेर्नुहोस्, कहाँ छन् तिनी हेर्नुहोस् त। अहिले त ठ्याम्मै जिरोमै छ जीबीप्रतिको अनुसन्धान त अहिले त जिरोमै गा जस्तो देखिरहेछ। हुन त भित्री प्रयास थाहा हुन्न हेर्नुहोस्। एउटा कुरो यो पनि म बोल्छु, यो जस्तो भण्डारीलाई समात्यो नि ज्योति भण्डारी मितेरीको कम्बोडियाबाट अर्बौँको छ नि उहाँसँग पनि अर्बौँको घोटाला जोडिएको छ नि त।
कम्बोडियाबाट।
समाउने जुन दिनसम्म समाउने अघिल्लो दिनसम्म तपाईँले प्रहरी अथवा सरकारले त्यो माथि गम्भीर अनुसन्धान गरिरहेछ भन्ने थाहा थियो? थाहा थिएन नि। समातेपछि सबैलाई थाहा भयो। अब यो जीबीमा पनि त्यही होला, अब मानौँ।
तर म पिटेको जस्तो गर्छु त रोए जस्तो गर भन्ने त यो सरकारको रवैया त चलि नै राखेको हो नि।
अब होइन, अब यो चाहिँ नि आरोप चाहिँ नि जसरी लाए पनि हुन्छ होइन, तर अब अहिलेसम्म त्यसलाई जिरोमै चाहिँ नि भएको हुँदा होइन, अनुसन्धान 99मा पुग्यो। तर
तपाईँलाई के लाग्छ रवि लामिछानेमाथि ठ्याक्कै भन्दाखेरि अन्याय भएको हो?
होइन, म के भन्न चाहेँ भन्दा रविजीमाथि यदि अन्याय चाहिँ नि भएको हो भने अदालतले के आधारमा उहाँलाई चाहिँ नि पूर्वपक्षको लागि राख्यो होइन? के अरे सरकारी वकिल साहबले, सरकारी वकिल साहब त स्वतन्त्र हुनुहुन्छ नि अभियोजन लगाउने होइन।
ए लाग्छ तपाईँलाई लाग्छ सरकारी वकिलहरू स्वतन्त्र हुन्छन् भनेर?
मैले भनेको प्रहरीको दृष्टिकोणबाट भनेको के प्रहरीले लगेको, मैले अन्य हिसाबले भनेको छैन। उहाँ पनि त
जस्तो अघि मात्रै एउटा समाचार पढेको थिएँ, गुन्डा नायकीहरू भनिएका जति पनि व्यक्तिहरू छन्, 5जना गुन्डा नायकीहरूलाई चाहिँ प्रहरीले उनीहरूको सम्पत्ति के के छ छानबिन गर्ने बाटोतर्फ लग्यो र अदालतमा पुर्यायो, अदालतले खुल्लम खुल्ला रूपमा छोडिदियो।
हजुर हो हो
हेर्नुहोस्, होइन भनेको तपाईँलाई लाग्छ अदालत निष्पक्ष छ भन्ने?
हो हो मैले होइन, म अदालतसम्म म गएकै छैन।
तपाईँकै प्रहरीले भनिरहेछ।
मैले तपाईँलाई के भने रविजीको विरुद्धमा जति पनि डकुमेन्टेसन हुँदै गयो नि, बयान कागजहरू भए, उहाँको विरुद्धमा लाग्ने भनिएका प्रमाणहरू माथि टेकेर अभियोजन चाहिँ नि भयो होइन। प्रहरीले गरेको अनुसन्धान प्रतिवेदन त सरकारी वकिलले चेन्ज गर्न पनि सक्छ के, मैले त्यो भन्न खोजेको तपाईँलाई।
हो,
त्यो हिसाबले सरकारी वकिल चाहिँ नि प्रहरीसँग स्वतन्त्र छ होइन। एक किसिमले प्रहरीको त चाहिँ नि कानुनी सल्लाहकार पनि हो उहाँहरू होइन। प्रहरीले लगेको तपाईँकै विरुद्ध मेरै विरुद्ध लगेको प्रहरी प्रतिवेदनलाई चेन्ज गर्न पनि सक्छ उहाँले होइन। तर चाहिँ नि प्रहरीले लगेको प्रतिवेदन चाहिँ नि सर्लक्क न्यायालयमा गयो होइन। न्यायालयले पनि पक्कै त्यो प्रतिवेदनमाथि देखाइएको प्रमाणहरूमाथि टेकेरै निर्णय चाहिँ नि भएको होला।
होइन, प्रधानमन्त्रीज्यूले भनेको सुन्नुभएको छ, हाम्रो भाग खान आएकाहरू, भाग खोज्न आएकाहरूलाई ठेगान लगाउँछ भन्नुभएको छ।
मैले समग्रमा के भने अब यो कसले के भन्छ हेर्नुहोस्, उहाँहरूले जे पनि भनेको होइन, त्यसरी
अनि तपाईँलाई लाग्दैन अदालत, सुन्नु न, सर्वोच्च अदालत को हो र अदालतलाई मैले किन मान्ने भनेर प्रधानमन्त्री स्वयंले भन्नुभएको छ।
होइन, त्यसरी भन्न हुन्न हेर्नुहोस्, त्यसरी मैले
शेरबहादुर देउवा र सुन्नु न, शेरबहादुर देउवा र प्रचण्डको आदेशमा अदालतले मलाई बर्खास्त गर्यो भनेर अघिल्लो पटक संसद विघटनको अवस्थामा स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। त्यही व्यक्ति आज प्रधानमन्त्री हुनुहुन्छ।
होला मैले चाहिँ नि त्यो सुनेको छैन होइन। अब उहाँहरूले कुन बेला अब अन्य भूपू प्राइम मिनिस्टरहरूले चाहिँ नि बोलेको पनि हेर्नुहोस् न, के बोल्नुहुन्छ उहाँहरूले। अहिले माओवादीकै नेताजीलाई चाहिँ नि हिजो चाहिँ नि के अरे उसको हालको गृहमन्त्रीज्यूले राजीनामा नदिकन यो चाहिँ नि यो सदन चल्नै सक्दैन भन्ने उहाँ होइन।
गृह प्रचण्ड।
अनि खोइ त अहिले चाहिँ नि हेर्नुहोस् त कसले के भन्छ यो छोडिदिनुहोस्, हेर्नुहोस् कुनै महत्वै छैन त्यो कुराको।
अनि
अब मैले मेन कुरो तपाईँको कुरोमा आएँ, म तपाईँको मेन चाहिँ कुरोमा आएँ, रविजीलाई अन्याय भएको हो कि होइन भन्ने कुरो।
तर चर्चाको विषय त रवि लामिछानेलाई
अब सम्पूर्ण मिसिल हामीले जतिसुकै अब बाहिरबाट जसले जे बोले पनि कसैको केही लाग्दैन होइन, किनभने अदालतको चाहिँ नि टेबुलमा छ अब त्यो मिसिलहरू होइन, त्यसैमाथि टेकेर अदालतले निर्णय गर्ने हो। यदि उहाँमाथि चाहिँ नि बायस भएर चाहिँ नि मुद्दा चलाइएको हो भने पनि अब न्यायालयले चाहिँ नि हेर्ला नि त, हेरौँ न।
प्रत्यक्ष संलग्न भएको माया राईलाई 10 लाख धरौटीमा छोड्न सक्छ भने रवि लामिछानेसँग करोडौँ धरौटी लिएर पनि जेलमा चाहिँ किन राखिरहेछ भन्ने चाहिँ जनताको प्रश्न हो।
हो, छ छ छ छ। अब त्यो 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 चरण हामीले क्रस चाहिँ नि गरिसक्यौँ। हेर्नुहोस्, यो कुरो सुरुमै हुनुपर्ने थियो, भएन। अब त चाहिँ नि हामी अन्तिम चाहिँ नि अन्तिम निकायमा चाहिँ नि हामीहरू भर पर्ने अवस्थामा छौँ हो। अब न्यायालयले चाहिँ नि गर्ने निर्णय त सबले मान्नै पर्छ होइन।
तर युवाहरूमाथिको प्रहारले कतै व्यवस्था नै खतरामा पर्ने हो कि व्यवस्था नै ढल्ने हो कि भन्ने त अवस्था बनिरहेछ।
यदि उहाँलाई
हेर्नुहोस्,
होइन बलिरहेछ तपाईँको विरोध हो हो छ छ छ भनिरहेछ हो होइन।
हिजो ज्ञाने चोर देश छोड भन्नेहरूले आज राजा आओ देश बचाऊ भनिरहेछन्।
यो धेरै चाहिँ नि बागमतीमा पानी बगिसक्यो हेर्नुहोस् होइन। अब चाहिँ नि जनताले जनता चाहिँ नि त्यत्तिकै होइन, एउटा हिजो चाहिँ नि राजै चाहिँदैन भन्ने जनता आज राजा नभइकन हुन्न भनेर चाहिँ सडकमा आइसके होइन।
12 वर्षमा त खोलो फर्किन्छ भन्ने त उखान पनि छ।
अहिले फिलहाल तपाईँको आन्दोलन चाहिँ नि मत्थर भएको अवस्था छ। भोलि के होला, भोलिको दिन हेर्न बाँकी नै छ है। तर चाहिँ नि अवस्था चाहिँ नि मैले सामान्य चाहिँ नि देख्दिनँ हेर्नुहोस्।
तर चर्चा त भइरहेछ आज रासोपाले राजसंस्थाको मुद्दाको लागि चाहिँ भित्री रूपमा तयारी गर्दैछ भन्ने चर्चा भइरहेछ। हेर्नुहोस्,
होला आन्तरिक गृह कार्य चाहिँ नि उहाँहरूको बिचमा चाहिँ नि हुन सक्दैन भन्ने पनि त छैन नि, होला भित्री
रवि लामिछानेले जेलभित्रबाटै राजसंस्थाको मुद्दालाई चाहिँ उजागर गरिदिने भन्ने पनि चर्चा भइरहेछ। किनभने जुन व्यवस्थालाई जोगाउनको लागि अवस्था मात्रै परिवर्तन गर्छौँ भनेर आएकाहरूमाथि यत्रो प्रहार हुँदै गर्दाखेरि चाहिँ कि त अन्य सहकारी ठगहरू पक्राउ परेको भए केही हुन्थेन, किनकि रवि लामिछानेमाथि पनि आरोप लागेको थियो होइन। आज रवि लामिछाने पक्राउ परेर कुनै पनि सहकारी पीडितले त न्याय पाएनन्।
छैन। के खालि रविजी चाहिँ नि भित्र हुनुहुन्छ होइन। जुन मुद्दाको चाहिँ नि जोबाट उठान भनौँ न, गरिब जनताहरूले नै जम्मा गरेको पैसा त हो नि त्यो होइन। ती जनताहरू जहाँका त्यहीँ छन् हेर्नुहोस्, उनीहरूको मुद्दा चाहिँ नि लडिदिने को त होइन, उनीहरूको मुद्दा लडिदिने को सरकारले हो नि त। अब भित्री रूपले गृह कार्य के भएको छ मलाई त थाहा छैन है, तर जनताले चाहिँ नि न्याय चाहिँ नि आजको दिनसम्म पनि पाउन सकेको देखेको छैन
यो रवि लामिछानेको पाटो भयो। अब प्रहरीमा थोरै आउँ। प्रहरीलाई चाहिँ प्रहरीको सान मान इज्जत त राजसंस्थाको बेलामा थियो कि आज छ?
होइन। सबै कालखण्ड चाहिँ नि महत्त्वपूर्ण हुन्छन् होइन। यो कालखण्ड विशेष थियो, यो कालखण्ड विशेष थियो अथवा थिएन भन्ने कुरो होइन।
समीक्षा त गर्न पाइयो नि।
अहिले पनि अहिले त्यो बेलामा चाहिँ नि कानुन त्यति आएको थिएन हेर्नुहोस्। कानुन चाहिँ नि धेरै लिमिट कानुनहरू थिए होइन। विषयहरू पनि चाहिँ नि विषयहरूको चाहिँ नि सीमितताको कारणले गर्दा पनि कानुनहरू चाहिँ नि कम थिए।
त्यति बेला अपराध पनि त सीमित थिए।
अहिले कम थियो होइन, घट्थेन, धेरै कम घट्थ्यो होइन। घट्दा पनि एउटा अपराध, एउटा व्यक्ति चाहिँ नि मर्दाखेरि ठुलो चाहिँ नि चिन्ताको विषय हुन्थ्यो हेर्नुहोस्। राजदरबारले पनि चासो राख्थ्यो। कुनै घटनामा, ठुलो घटनामा शाही आयोग गठन हुनु भनेको त्यो बेलामा आश्चर्य हुन्थ्यो हेर्नुहोस्। अहिले त जो पनि जहाँ पनि मरिरहेको चाहिँ नि अवस्था देखिएको छ होइन। अब प्रहरीको कार्यक्षेत्र भूमिका अहिले आएर धेरै ठुलो भएको छ होइन। अधिकार पनि प्रहरीले धेरै पाएको छ होइन। तर अधिकारको चाहिँ नि राम्रोसँग सदुपयोग प्रहरीलाई गर्न दिनुपर्छ। हेर्नुहोस्, बेला बेलामा अवरोध आउने गर्छ, यहाँलाई नै थाहा छ होइन। कुनै पनि नेता लक्षित कुनै अनुसन्धान हुने बित्तिकै प्रहरीलाई थेग्नै गाह्रो हुन्छ। त्यो अवस्था आउन दिनुहुन्न प्रहरीलाई।
तत्कालीन अवस्थामा कस्तो थियो?
तत्कालीन अवस्थामा पनि हामीले मुद्दा मामिला त गरेकै हो, तर त्यति साह्रो चाहिँ नि तपाईँको विरोध
जस्तो अमेरिकाले आज फ्रड भनिरहेको छ नेपाललाई, यो अवस्थामा हेर्दै गर्दाखेरि त जस्तो राजसंस्था हुने बेलामा त त्यो बेलाको अवस्था, त्यो बेलाको परराष्ट्र नीति, त्यो बेलामा राजाहरूले गरेको कुटनीति हेर्दै गर्दा त मुलुकको हितमा नेपालको इज्जत हेर्नुहोस् त, आज नेपालको इज्जत
त्यो गौरवजी, त्यो बेला चाहिँ नि अपराध पनि एकदम कम हुन्थ्यो होइन। त्यो बेलामा चाहिँ नि अपराध पनि फाटाफुट्ट हुन्थ्यो, नहुने होइन, अपराध चाहिँ नि हुन्थ्यो होइन, तर त्यसमा अनुसन्धान गर्ने निकायलाई अहिले जस्तो चाहिँ नि हस्तक्षेप चाहिँ नि हुन्थेन।
अपराध त हुन्छ।
हेर्नुहोस्, कम हुन्थ्यो एकदमै, पञ्चायती हुन्थ्यो बरु ज्यादा।
राजाको बेलामा प्रहरीको इज्जत थियो।
हेर्नुहोस्, अहिले राम्रो पाठ के छ भन्दा हिजो घटनाहरू लुक्थे हेर्नुहोस्, बलात्कारको घटना, चोरीको घटना, ठगीको घटना, लुटपाटका घटनाहरू पञ्चायती बसेरै मिलाउँथे। अहिले त्यो छैन सम्भव। अहिले मिलापत्र गर्यो भने सायद त्यो विधेयक चाहिँ नि आएको छ जस्तो मलाई लाग्थ्यो केही वर्ष, 3-4 वर्ष अगाडि। अहिले चाहिँ नि पञ्चायती गरेर मिलापत्र गराउनेलाई पनि 3 वर्ष गौरवजी, तपाईँको कुनै पनि अपराधलाई नि होइन, अपराधीलाई जोगाउनको लागि घटना मिलाउने, मिलापत्र गराउनेलाई पनि मलाई लाग्छ 3 वर्षको कैद सजाय छ जस्तो लाग्छ मलाई।
हजुर,
हेर्नुहोस्, अहिले त्यो बेलामा थिएन, मिल्थ्यो एकदमै अपराधहरू।
अपराधहरू पनि कम हुन्थे।
अब त्यो पनि हो, कम पनि हुन्थ्यो, जनसङ्ख्यै थिएन, कम थियो होइन। प्रविधि चाहिँ नि यो चाहिँ नि अवस्थामै थिएन।
हस् त देश साहब, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ। नमस्कार।
हस्, धन्यवाद।